विश्वभरि भएका विभिन्न ऐतिहासिक र युगान्तकारी राजनीतिक एवं सामाजिक परिवर्तनहरूमा युवाहरूको महत्त्वपूर्ण योगदान रहिआएको कुरा जगजाहेर छ। युवाहरू जोस, जाँगर, सृजनशीलता र शक्तिका पुञ्ज हुन्। युवामा परिवर्तनका लागि लड्ने अदम्य साहस पनि हुन्छ। तसर्थ विश्वले नै युवालाई परिवर्तनको संवाहक मानेको छ। युवाका यिनै गुण र विशेषताहरूलाई स्वीकार गर्दै सन् 1999 को संयुक्त राष्ट्र सङ्घको महासभाले 12 अगस्टलाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गर्यो। फरक भूगोल र सामाजिक सांस्कृतिक पृष्ठभूमिबाट आएका विश्वभरिका युवाहरूको सोच र प्रयासहरू र तिनका उपलब्धिहरूका बारेमा छलफल गर्ने र तिनका मुद्दाहरूमा विश्वको ध्यान आकृष्ट गर्ने अवसरका रूपमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै आएको छ। यही अन्तर्राष्ट्रिय अभ्यासलाई अनुसरण गर्दै नेपालमा पनि सन् 2004बाट अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउन थालिएको हो। वकालत, अभियान तथा क्षमता वृद्धिको माध्यमबाट युवाहरूको अधिकारको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यका साथ सन् 2013मा स्थापित युथ एडभोकेसी नेपालले पनि प्रत्येक वर्ष विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै आएको छ। हरेक वर्ष आयोजना गरिने यस्ता कार्यक्रमहरूमा हजारौं युवाहरूको सहभागिता रहँदै आएको छ। सरकारी निकायका प्रतिनिधिहरू, नीति निर्माताहरू, सामाजिक अभियन्ताहरू, विषय विज्ञहरू तथा युवाहरू एकै ठाउँमा आएर सार्थक छलफल तथा बहस गर्ने भएकाले अन्तर्राष्ट्रिय युवा दिवसका कार्यक्रमहरू उपलब्धिपूर्ण बन्दै आएका छन्। स्थापनाको पहिलो वर्ष युथ एडभोकेसी नेपालले अन्य संस्थाहरूको सहकार्यमा युवा आप्रवासन सुरक्षित र व्यवस्थित गरौँ भन्ने नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाएको थियो। त्यस्तै सन् 2014 को अन्तर्राष्ट्रिय युवा दिवसको नारा रहेको थियो मेन्टल हेल्थ म्याटर्स। नेपालमा भने यसलाई समृद्धिका लागि मानसिक रूपमा स्वस्थ युवा भन्ने नाराका साथ मनाइयो। सन् 2015 अप्रिल 25 तारिकका दिन नेपाल 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्पको चपेटामा पर्यो। सन् 2015 को युवा दिवस पुनर्निर्माणमा युवाको सार्थक सहभागिता भन्ने नारासहित मनाइएको थियो। सन् 2016 को अन्तर्राष्ट्रिय युवा दिवस दिगो विकासका लक्ष्यमा केन्द्रित रह्यो, जसको नारा दिगो विकास लक्ष्य 2030, गरिबी उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपयोगितामा आत्मनिर्भरता रहेको थियो। युथ बिल्डिङ पिस अन्तर्राष्ट्रिय नारा दिएको सन् 2017 को अन्तर्राष्ट्रिय युवा दिवसलाई नेपालमा भने शान्ति र समृद्धिमा युवा भन्ने नाराका साथ मनाइयो। सन् 2018 को अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युथ एडभोकेसी नेपालको संयोजन तथा अन्य संस्थाहरूको सहकार्यमा 2 दिने प्रथम राष्ट्रिय युवा अधिकार महाभेला आयोजना गरिएको थियो। सेफ स्पेसेस फर युथ अन्तर्राष्ट्रिय नारा दिएको यो वर्षमा विभिन्न विषयगत छलफलहरूको आयोजना गरी काठमाडौँ घोषणापत्र समेत जारी गरिएको थियो। ट्रान्सफर्मिङ एजुकेसन नारा दिएको सन् 2019 को अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा दोस्रो युवा अधिकार महाभेला अन्तर्गत सप्ताहव्यापी कार्यक्रमहरूको आयोजना गरिएको थियो।
सन् 2020 विगतका वर्षहरू जस्तो बिल्कुलै रहेन। 2019को अन्त्यतिर चीनको वुहानबाट फैलिएको संक्रामक रोग कोभिड-19को महामारीले विश्वभरि लाखौं मानिसको ज्यान लियो। नेपाल पनि यसबाट अछुतो रहन सकेन। संक्रमण रोक्नका लागि लकडाउन र निषेधाज्ञा जस्ता विधिहरू अपनाइए। यस बीचमा युथ एडभोकेसी नेपालले सन् 2020को अन्तर्राष्ट्रिय युवा दिवस तथा दोस्रो राष्ट्रिय युवा सम्मेलन भर्चुअल माध्यमबाट आयोजना गर्यो। यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको नारा रहेको थियो Youth Engagement for Global Action। नेपालमा भने यसलाई विश्व अभियानका लागि युवा सहभागिता, रोजगारी प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता भन्ने नाराका साथ मनाइएको थियो। उक्त अवसरमा विश्व महामारीका रूपमा फैलिरहेको कोभिडलाई केन्द्रमा राखेर विभिन्न कार्यक्रमहरू आयोजना गरिएको थियो भने एसिया, अफ्रिका र युरोपका 19 देशका युवाहरूले आफ्ना अनुभवहरू साटेका थिए। कोरोना संक्रमणको तेस्रो लहरको संघारमा यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस तथा तेस्रो राष्ट्रिय युवा सम्मेलन पनि युथ एडभोकेसी नेपालले भर्चुअल माध्यमबाट नै आयोजना गरिरहेको छ। Transforming Food System, Youth Innovations for Human and Planetary Health नारा दिएको सन् 2021को अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा युथ एडभोकेसी नेपालले राष्ट्रिय युवा परिषद, UNESCO, FAO, Action Aid Nepal, Restless Development, IM Swedish, VSO लगायत अन्य गैर सरकारी संस्थाहरूको सहकार्यमा तेस्रो राष्ट्रिय युवा सम्मेलनको समेत आयोजना गरिरहेको छ। युवाहरूका सवाल मूल प्रवाहीकरण गर्न, नीति निर्माणकर्तालाई झकझक्याउन, युवाहरूको क्षमता अभिवृद्धि गर्न, सरकार, नागरिक समाज र युवाहरूका बीचमा साझेदारी वृद्धि गर्न अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजना गरिएका कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेलेको संस्थाले विश्वास लिएको छ। युथ एडभोकेसी नेपालका अभियान र कार्यक्रमहरूमा निरन्तर सहयोग तथा सहकार्य गर्ने नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद, युएन एजेन्सीहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, राष्ट्रिय गैर सरकारी संस्थाहरू, युवाका क्षेत्रमा क्रियाशील सम्पूर्ण सङ्घ संस्थाहरू साथै आम युवा साथीहरूप्रति युथ एडभोकेसी नेपाल परिवार हार्दिक आभार प्रकट गर्दछ र आगामी दिनमा पनि समन्वय तथा सहकार्यको अपेक्षा राख्दछ। धन्यवाद।